सफल जीवनको रहस्य।
आराधना चढाउँदछौँ, आराधना चढाउँदछौँ, आराधना चढाउँदछौँ, आराधना।
आदरणीय श्रोता, अघिल्लो साता जस्तै आजको यो शुक्रबारको बिहान फेरि लिएर आएका छौं हाम्रा प्यारा भाइ बहिनीहरूको आफ्नो कार्यक्रम बाल चौतारी। प्रस्तुतकर्ता सुदीप अंकल।
प्यारा भाइ बहिनीहरूलाई यो अंकलको सप्रेम जयमसी छ। तिमीहरू कति ज्ञानी छौ, आज पनि बाल चौतारी सुन्नलाई बसिरहेका छौ। कतिजना त बिहानै उठेर रेडियो हातैमा लिएर बस्यो होला, कतिजना चाहिँ चिया पिउँदै यो कार्यक्रम सुन्दैछौ होला। अघि एकछिनमा स्कुल जाने बेला हुन्छ होला कतिको, कि बिदा छ आज? बिदा भए त घरैमा बस्छौ होला होइन? बिदाको दिन पनि स्कुल गइयो भने त हाँसो त भयो नि फेरि। आज पनि हामी बाल चौतारी सुरु गर्नु अघि प्रार्थना गरौँ है भाइ बहिनी हो। प्रभु येशू, हामी कृतज्ञ बन्छौँ तपाईँको बलिदानप्रति। स्वर्गको सुख छोडेर धरतीको जीवन रोज्नुभयो, धरतीमा मानव अवतार लिएर आउनुभयो। यो घटना कल्पना पनि गर्न नसकिने छ, मानव मनले बुझ्नै नसकिने छ। कसरी परमेश्वर मान्छे बनेर यो संसारमा आउनुभयो भन्ने कुरा तपाईँको आत्माको सहयोगबाट हामी यी स्वर्गीय कुरा बुझ्छौँ, नत्र त यस्ता कुराहरू हामीलाई नाटक जस्तो वा कथा जस्तो मात्र लाग्छ। त्यसैले प्रभु, आज पनि तपाईँका कुराहरू बुझ्न पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माकै निर्देशन र सहायतामा यो कार्यक्रम अघि बढ्न सकोस्। प्रार्थना गर्छौँ तपाईँकै नाउँमा येशू प्रभु, स्वीकार्नुहोस्। आमेन।
परमेश्वरको भई बुद्धिको सुरु, बुद्धिको सुरु, परमेश्वरको भई बुद्धिको सुरु, बुद्धिको सुरु, तुच्छ ठान्छन् यो ज्ञान ती मूर्खहरू, तुच्छ ठान्छन् यो ज्ञान ती मूर्खहरू, परमेश्वरको भई बुद्धिको सुरु, बुद्धिको सुरु।
प्यारा भाइबहिनी हो, अहिले यहाँ मसँग बहिनी सृष्टि सुनवार छिन्। बाल चौतारीमा यी बहिनी आएर चुपचाप बसिरहेकी छिन्। यी बहिनी साह्रै ज्ञानी छिन्। मैले उनको परिचय दिन एक्लै बोलिरहनु भन्दा उनीसँगै कुरा गर्छु है। सबै कुरा उनकै मुखबाट सुनौँ न अघि। मैले भनेको भन्दा पनि उनकै मुखबाट सुनेको अझै राम्रो हुन्छ नि, होइन त? बहिनी सृष्टिलाई हामी बाल चौतारीमा स्वागत गर्छौँ। कस्तो लागिरहेको छ बा बाल चौतारीमा आउँदा? खुसी लागिरहेको छ कि रिस उठिरहेको छ कि दिक्क लागिरहेको छ नानु?
खुसी लागिरहेछ अङ्कल।
हामीलाई पनि सृष्टि यहाँ आउँदा साह्रै खुसी लागेको छ। तिम्रो नाम एकपल्ट आफै भनिदेऊ न त सबैजना, तिम्रो नाम के हो?
मेरो नाम सृष्टि सुनवार।
अनि अहिले कति कक्षामा पढ्छौ बा तिमी?
8 कक्षामा।
कुन ठाउँमा पढ्छौ तिमी? काठमाडौँ जिल्लामा कि ललितपुर कि भक्तपुर कि उता बनेपा यो सिन्धुपाल्चोकतिर कि काभ्रेतिर, कता पढ्छौ तिमी?
भक्तपुर।
भक्तपुर जिल्लामा। घरै त्यहीँ हो तिम्रो?
हजुर।
ए, अनि प्रभु येशूलाई विश्वास गरेकी छौ तिमीले?
हजुर।
कहिलेदेखि गर्यौ तिमीले? एक दुई वर्ष भयो कि धेरै वर्ष भयो कि कति वर्ष भयो?
धेरै भयो।
धेरै वर्ष भयो। सानैमा गरेको हो। किन गरेको प्रभु येशूलाई विश्वास?
प्रभु यीशुले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ भन्ने कुरा थाहा पाएर मैले परमेश्वरलाई विश्वास गरेको।
ए, अनि यो कुरा चाहिँ कसरी थाहा पायो? बाइबलबाट थाहा पायो कि सङ्गति गएर कि कसरी थाहा पायो नानु?
यो कुरा बाइबलबाट।
बाइबलबाट थाहा पायो। बाइबल सानैदेखि पढ्थ्यौ तिमी?
हजुर।
ए, अनि बाइबल पढ्न कतिको मन लाग्थ्यो तिमीलाई? मन पर्थ्यो?
मलाई बाइबल पढ्न धेरै मन लाग्थ्यो।
अहिले पनि पढ्छौ कि अहिले चाहिँ छोड्यौ?
हजुर।
अहिले पनि पढ्छौ कि छोड्यौ पढ्न?
पढ्छु।
पढ्छौ?
हजुर।
बिहान बिहान पढ्छौ कि बिहान बेलुका पढ्छौ कि कति बेला पढ्छौ?
बिहान र बेलुका।
बिहान बेलुका पढ्छौ?
हजुर।
ठिक छ, प्रभुले धेरै आशिष दिनुहोस्। अहिले तिमी हाम्रा श्रोता भाइ बहिनीहरूलाई के सुनाउँछौ त बाबा? तिमी बोलेको अहिले धेरै हाम्रा भाइ बहिनीले अनि अभिभावकहरूले अथवा अरू दाजुभाइ दिदीबहिनी जे भनौँ हाम्रा श्रोताहरूले सुनिरहनु भएको छ नि।
होइन? त्यसकारणले तिमी अहिले गीत सुनाउने कि बाइबल पढ्ने कि कण्ठ गरेका पदहरू सुनाउने कि कथा कविता इत्यादि त्यस्तो केही सुनाउने कि के गर्ने त बा, भन त?
कण्ठ गर्ने पद।
कण्ठ गर्ने पद अथवा कण्ठ गरेको पद सुनाउने?
हजुर।
तिमीले कतिवटा पद कण्ठ गरेकी छौ? एउटा दुईटा मात्रै कि धेरै?
एउटा।
एउटा। लु, कुन पद कण्ठ गरेको छौ तिमीले?
रोमी 12:2।
लु, रोमी 12:2 सुनाइदिउ न त हाम्रा श्रोता भाइ बहिनीहरूलाई।
अनि यस संसारसित एकनासै नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
लौ त सृष्टि, धेरै धन्यवाद। प्रभुबाट प्रशस्त आशिष मिलोस् तिमीलाई। तिमीलाई कुनै गीत सुन्न मन छ? कुन गीत सुनाइदिउँ हामी?
मलाई खबरदार भन्ने गीत।
खबरदार सानो आँखा के हेर्छ भन्ने?
हजुर।
ऊ त्यहाँ नारायण दाजु देख्छौ नि होइन? देख्यौ?
हजुर।
हो, उहाँ त चमत्कारै गर्नुहुन्छ, एकैछिनमा गीत बजाइहाल्नुहुन्छ, बुझ्यौ? दाजु बिचरा गर्मी भएर होला बरको पातले हम्किँदै बस्नु भएको छ नि होइन त? लु तिमी यो ढुङ्गामा, ऊ त्यो परतिरको ढुङ्गामा बस, पर परको दृश्य हेर्दै गीत सुन, म एकछिन खुट्टा तन्काउनु पर्यो। लु त नारायण दाजु गीत बजाइदिउँ त।
खबरदार सानो आँखा के हेर्छ, खबरदार सानो आँखा के हेर्छ, तिम्रो स्वर्गीय बाबुले तल हेर्छन् प्यारले। खबरदार सानो आँखा के हेर्छ, खबरदार सानो कान के सुन्छ, खबरदार सानो कान के सुन्छ, तिम्रो स्वर्गीय बाबुले तल हेर्छन् प्यारले। खबरदार सानो कान के सुन्छ, खबरदार सानो हात के गर्छ, खबरदार सानो हात के गर्छ, तिम्रो स्वर्गीय बाबुले तल हेर्छन् प्यारले। खबरदार सानो हात के गर्छ, खबरदार सानो मन के सोच्छ, खबरदार सानो मन के सोच्छ, तिम्रो स्वर्गीय बाबुले तल हेर्छन् प्यारले। खबरदार सानो मन के सोच्छ, खबरदार सानो पाउ कहाँ जान्छ।
प्यारा भाइ बहिनी हो, हामीसँग एउटा पुरानो कञ्चन पत्रिका छ, अक्टोबर 1993 तिरको। अहिले 2007 साल भयो भनेपछि यो पत्रिका 14 वर्ष जति अघिको रहेछ, बुझ्यौ? तैपनि यहाँका कुराहरू अझ पनि ताजा छन्। यहाँ एउटा लेख छ, लेख बुँदागत रूपमा छ, लेख भनौँ वा निर्देशन भनौँ। यसको शीर्षक छ किशोर किशोरीहरूको निम्ति 10 आज्ञा। यसलाई लेख्नु भएको छ दिदी रोजी मनेनले। सुनौ है, यसलाई पढ्दै हुनुहुन्छ दिदी रन्जना सुनवारले।
आफ्नो आमा बाबुको शिर नढाल, उनीहरूले तिम्रो पालन पोषण गरेका छन्। होसियारी साथ मित्र छान, किनभने तिम्रो मित्र जस्ता छन् तिमी पनि त्यस्तै बन्छौ। आफ्नो स्वभाव र बानीलाई अधीनमा राख, नत्र त्यसले तिमीलाई अधीनमा राख्छ। समयको सदुपयोग गर, व्यर्थमा खर्च नगर। सिद्धान्तमा दृढता साथ खडा बस, नत्र कुनै पनि बकमफुसे कुरामा लड्छौ। धेरै सोचेर एकैजनालाई मात्र जीवनसाथी बनाउने अभिप्रायले आकर्षित बन, नत्र जीवनभर रुन्छौ। अरूको निम्ति के गर्न सक्छौ विचार गर, मलाई अरूले के गरिदिन्छन् होइन। सबै प्रकारका कल्पना परिकल्पनालाई तिम्रो मगजमा राज्य गर्न नदेऊ, किनभने तिमी जे सोच्छौ त्यही बन्छौ। सस्ता अश्लील किताबहरूले तिम्रो हृदय नभर, तर परमेश्वरको सत्य वचनले तिम्रो आत्मालाई तृप्त बन्न देऊ। आफ्नो इच्छा आकांक्षा र हृदय नै ख्रीष्टलाई देऊ, उहाँले तिम्रो निम्ति सब कुरा दिनुभयो।
दिदी रञ्जनालाई हामी धेरै धन्यवाद भन्छौँ। भाइ बहिनी हो, परमेश्वरको वचनमा हामीलाई खराब कुराहरूबाट जोगिन धेरै असल असल निर्देशनहरू दिएको छ। ती निर्देशनहरूको परिपालन गर्नाले हाम्रो जीवन सफलीभूत बन्छ। हामी आत्मिक कार्य गर्नका निम्ति अक्षम भए पनि वचनले नै हामीलाई सक्षम पार्छ। प्रभुको वचन कलस्सी 3 र 4 अध्यायमा पनि हामी सबैलाई लाभप्रद हुने यस्तै निर्देशनहरू दिएको छ। यसलाई चाहिँ बहिनी सृष्टिले पढ्दैछिन्, सुनौ है त। लु त सृष्टि पढ त, कलस्सी 3 अध्यायको 18 देखि 4 अध्याय 6 पदसम्म पढ न, तिमीले पढ त नानु।
ख्रीष्टीय परिवार सम्बन्धी शिक्षा। पत्नी हो, प्रभुको दृष्टिमा सुहाउँदो गरी आ आफ्ना पतिहरूका अधीनमा बस। पति हो, आ आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यस कुराले परमप्रभुलाई अप्रसन्न तुल्याउँछ। बाबु हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने र गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। मालिक हो, तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमाराहरूसँग न्यायसंगत र उचित व्यवहार गर। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान।
बहिनी सृष्टिलाई धेरै धन्यवाद। बहिनीले अहिले हाम्रा लागि धेरै उपयोगी कुराहरू बाइबलबाट पढेर सुनाइन्। तिमीहरू यी कुराहरू पालन गर्छौ त भाइ बहिनी हो? यहाँ आमा बाबु, पति पत्नी, छोरा छोरी सबैलाई शिक्षा दिएको छ नि, सबैलाई निर्देशन दिएको छ नि, हो कि? हामीले पनि यी निर्देशनहरू पालन गर्नुपर्छ अनि प्रभुले आशिष दिनुहुन्छ। लौ त प्यारा भाइ बहिनी हो, अब जानुपर्छ। प्रभुको इच्छा भए फेरि भेटौँला। बस ल।
आदरणीय श्रोताहरूसँग सफल जीवनको रहस्यको सम्पूर्ण युनिट अब बिदा लिने अनुमति माग्दछौं। हाम्रा बाल र युवा मित्रहरूलाई कार्यक्रमप्रति देखाउनु भएको अभिरुचिको लागि धन्यवाद भन्छौं र नियमित रेडियोको यो कार्यक्रम शुक्रबारको दिन सुनिदिनु भएको लागि धन्यवाद र तपाईहरूको सल्लाह र टिप्पणी सुन्न हामी उत्सुक छौं। लेख्नुहोला भनी अनुरोध गर्दछौं। हाम्रो ठेगाना सफल जीवनको रहस्य, पोस्ट बक्स 8975, EPC 2071, Kathmandu. सोमबारदेखि शुक्रबार यही समयमा सफल जीवन कार्यक्रम सुन्न नभुल्नुहोला। आज शुक्रबारको बाल चौतारीबाट बिदा माग्छौं। नमस्कार, जय मसीह।
बिहानै प्रार्थना गर, दिउँसो प्रार्थना गर, बेलुकी प्रार्थना गर, तिम्रो मनलाई स्थिर राख्न।
Be